कति बज्यो रे विपिन?
12 बज्यो।
खै त हेरेर भन त कति बज्यो, टाइम देखाउ त।
यी 12 बजेर 8 मिनट भयो, भेजा भइसक्यो भने।
कसको वेटिङमा रे हामी अहिलेसम्म?
सन्दीप दाईको।
सन्दीप दाईको कन्सर्टको वेटिङमा होइन?
अनि
कसको वेटिङमा रे गोलो? कसको वेटिङमा रे?
दाईको।
कसको? सन्दीप दाईको? सफल दाजु ल कसको वेटिङमा रे?
सन्दीपको।
हो ल
निन्द्रा लागिसक्यो यहाँ।
सन्दीप दाईको वेटिङमा हामी 12 बजीसम्म बसेको छौँ है। बजिसक्यो समय पनि, अनि अब चाहिँ सन्दीप दादाको कन्सर्ट भनेर बसेको, नत्र चाहिँ हामी अघि नै घर जान्थ्यौँ, हो कि नि दोस्त?
हो यार, अघि नै जाने भनेर रेडी भएको, तर के गर्ने हो, दाईको भर्खर त बस्नै पर्यो।
के गर्दा फेरि भन्नु त?
8 बजे सुत्ने मान्छे 12 बजीसम्म बसेको छु।
हो, कसको लागि भनिदिनु?
सन्दीप दोस्तको लागि अलवेज।
सन्दीप दाईको लागि त। भन्न चाहन्छौ सन्दीप दाईलाई?
दाईको प्रतीक्षा गरिरहेको थियौँ हामीले चाहिँ, दाई अहिले चाहिँ आइसक्नु भएको छ। अब दाईको कन्सर्ट बबाल तरिकाले
देख्न सक्नुहुन्छ सन्दीप बस्यालको आगमन भइसक्यो स्टेजतिर। सम्पूर्णलाई नमस्ते सर्वप्रथम त हजुरहरूलाई। अनि हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज म कहाँ जाँदैछु, के गर्दैछु भनेर, म आज कहाँ छु भनेर। अनि म चाहिँ आज मेरो भ्लग चाहिँ कहाँबाट स्टार्ट हुँदैछ भने मेरो धाराबाट स्टार्ट हुँदैछ। मैले पानी खाने धाराबाट देख्न सक्नुहुन्छ भने welcome back to my new vlog. सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता हजुरहरूको माया र साथ सपोर्टले गर्दा एकदमै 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 ठिक छु गाइज होइन। अनि त्यही हो गाइज, आज चाहिँ नेक्स्ट लेभल हुनेवाला छ। आज चाहिँ म भर्खरै घरमा पनि भर्खरै आएर नुहाउन आएको गाइज। अनि यता चाहिँ मेरो केटाहरू सम्पूर्ण भाइहरू हुनुहुन्छ। अनि भाइहरूले पनि आज चाहिँ सँगै बसेर दादा रमाइलो गरौँ भन्नुभएको छ। तर आज नेक्स्ट लेभल हुनेवाला छ। आज त्यसैमाथि आज दादाको पनि गाउँमा, आफ्नै गाउँमा बोलाउनु भएको रहेछ कन्सर्टमा। अनि त्यसको कारणले पनि दादा पनि आइसक्नु भएको छ। दादा र म वालिङबाट सँगै घर आएको गाइज। अनि अब चाहिँ म धेरै नबोलिकन, अनि दादा चाहिँ अहिले रेस्ट गर्नुभएको छ घरमा चाहिँ। अनि अब एकछिनमा चाहिँ हामी निक्लिनुपर्छ त्यहाँ। अनि नेक्स्ट लेभल रमाइलो गर्नुपर्छ गाइज होइन। अब म धेरै नबोलिकन हजुरहरूले भ्लग आएन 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 भन्नुभएको थियो सम्पूर्ण साथीहरूले पनि। अनि भ्लग किन आएन भन्दा पनि अब त्यस्तै त्यस्तै भइरहेको छ कि गाइज। अब कस्तो भन्दा एउटा कुरो मसँग मैले पहिले पनि भनेको थिएँ नि त, अहिले साधन छैन मसँग, म खासै हिँड्न पनि मिलेको छैन। अनि अङ्कल पनि घर जानुभएको थियो नि त, त्यसको कारणले मैले खासै भ्लगहरू पनि गर्न पाएको थिइनँ। अनि अङ्कल पनि अस्ति भर्खर आउनुभयो, त्यहाँबाट पछि अङ्कल आउनु बित्तिकै त्यहाँबाट म फेरि आज दादा पनि आउनुभयो पोखराबाट, त्यहाँबाट वालिङ भेट भयो। भेट भएर दादाले पनि जाऊँ न त भन्नुभयो। अनि मैले अङ्कललाई कुरो गरेर अनि म दादा र म घरमा आयौँ। घरमा आएर त्यहाँबाट पछि म नुहाउन अहिले आएको गाइस। अनि देख्न सक्नुहुन्छ मेरो माइली बुढी चाहिँ ओ त्यहाँ छिन्, देख्न सक्नुहुन्छ। अनि त्यही गाइस, हजुरहरूले माया चाहिँ गर्न चाहिँ नछोड्नु होला। अनि भ्लग आएन भन्दैमा तर मैले हजुरहरूलाई म अवश्य खुसी दिने प्रयास गर्छु। धेरै नबोलिकन अब म केटाहरूसँगै भेटौँ है त। केटाहरूले प्रदीप दाईको भ्लगमा म थोरै बोल्न चाहन्छु भएको छ। म भाइहरूलाई पनि सोध्छु है, मलाई के सल्लाह सुझाव दिनुहुन्छ भाइहरूले, त्यही अनुसार म भाइहरूको पनि सल्लाहलाई प्रतिक्रिया गर्दै अनि निरन्तर दिनेछु भ्लग पनि। त्यही हो गाइज, अब चाहिँ भाइहरूसँगै भेटौँ है त। श्लोक भाइ म बोल्छु थोरै दाइ हजुरको भ्लगमा भनेको छन्, के के सल्लाह सुझाव दिन्छन्। अब मेरो भाइसँगै भेटौँ है त गाइज। ल भाइलाई पनि म देखाउने छु। अनि भाइ चाहिँ यहाँ छन्, देख्न सक्नुहुन्छ मेरो भाइ। ल दुई शब्द जाओस् न त दाइको लागि के भन्न चाहन्छौ भ्लगमा, दाइको सल्लाह सुझाव के दिन चाहन्छौ?
सर्वप्रथम त दाइलाई नि धन्यवाद नि एकदम हृदयदेखिबाटै, किनभने उहाँको भ्लगमा मैले दुई तिन शब्द बोल्न पाउँदाखेरि एकदमै खुसी छु म।
हजुर।
अनि उहाँलाई चाहिँ एकदम साथ सपोर्ट जति पनि गरिदिनु भएको छ, त्यस्तै गरी अब आउने अरू भिडियोहरूमा नि साथ सपोर्ट गरिदिनु हुन म पूर्ण जिज्ञासा विश्वास गर्दछु।
एउटा कुरा गाइज, अब निरज पनि होइन एकदमै हुन त सबैजना मेरो आँखामा राखे पनि नबिजाउने खालको हुनुहुन्छ होइन, तर पनि अब निरज पनि अलिकति बोल्छु भनेको छन् दाइको भ्लगमा होइन। म निरजलाई नै सोध्छु है के भन्छन् प्रदीप दाइको भ्लगमा, हेरौँ है त निरजको के कस्तो आउँछ सल्लाह सुझाव दाइको भ्लगमा, सुनौँ है त। ल ल निरज के भन्न चाहन्छौ दाइको भ्लगमा, दुई शब्द जाओस्।
तपाईँहरूले हाम्रो प्रदीप दाईलाई साथ र सपोर्ट गर्नु पर्यो।
तपाईँहरू हामी जस्तोले नि पर्दालाई माथि पुऱ्याउने र कृपया सबैले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अनि यसो भिडियो ढिलो आएमा तपाईँहरूले कता गयो भनेर नसोच्नु होला, किनभने उहाँ धेरै जसो काममा बिजी हुनुहुन्छ। धन्यवाद।
फाइनली गाइज हामी चाहिँ नुहाएर आएर अनि घरमा अनि अलिअलि खाजासाजा खाएर फेरि दाईको कन्सर्ट हुने ठाउँमा हिँडिसक्यौँ। अनि आज भलिबल पनि गेम छ नि त, त्यसको कारणले हामी चाहिँ अलिक छिटै छिटै नै हिँड्ने भलिबल गेम हेर्नको लागि भए पनि।
यताबाट जाने हो।
अनि हजुरहरूलाई म वहाँ गएर देखाउने नै छु। उकालोमा कस्तो आजभोलि त हिँड्नै नसकिने के, केही बोल्नै नसकिने उकालो स्या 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 हुने। अनि देख्न सक्नुहुन्छ हरियो घाँसको भारी भारी आज केही साइड पर्छ कि हाम्रो छोरीको। अनि हाम्रो ज्वाइँ राजालाई देख्न सक्नुहुन्छ, हाम्रो फुपैलाई। म चाहिँ यता छु है गाइज। जखरलाई पनि कस्तो देखिया कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला है। अनि हजुरहरूलाई पनि गुनासो होला कहाँ होला यो कन्सर्ट अनि कहाँ होला भलिबल गेम भनेर गुनासो होला। अनि वालिङ 7 केउरे बनकटा भन्ने ठाउँमा हो यो चाहिँ। अनि हामी चाहिँ अहिले गाउँबाट थोरै पारिपट्टि हो त्यो गाउँमा हो कि गाइज हामी जाने भनेको। अनि हामी चाहिँ हिँड्दै जाने निर्णय लियौँ। अनि दादाहरू चाहिँ साधनमा आउनुहुन्छ। अनि अहिले फेरि मेरो साधन छैन नि त, हजुरहरूलाई थाहै छ नि त। त्यसको कारणले म चाहिँ जखड हिँड्दै फेरि दादाहरूको साथमा अनि भाइहरूको साथमा। यस आज नेक्स्ट लेभल हुनेवाला छ। त्यही हो गाइज। हो उहाँ चाहिँ रमेशलाई पनि देखियो, देख्न सक्नुहुन्छ उहाँ रमेश। अनि इन्डियनको लाउरे। अनि अब चाहिँ उतै गएर भेटौँ होला गाइज। म धेरै हजुरलाई लामो भिडियो बनाउन चाहदिनँ। हजुरहरूलाई धेरै लामो भिडियो बनायो भने पनि बोरिङ फिल हुन्छ, हेर्न पनि झ्याउ लाग्छ, थाहा छ मलाई। तर छोटो मिठो राम्रै तरिकाले गर्छु गाइज अहिलेको लागि चाहिँ। बाई है त गाइज। बाई भन्दा पनि एउटा कुरो देखाउन मन लाग्यो। सर हेर्न कस्तो बवाल हो हाम्रो गाउँ। अहिले मकै बारी, मकै पनि यत्रो यत्रो भइसक्यो। सर फाइनली गाइज हामी चाहिँ ग्राउन्डमा आइसक्यौँ है। हाम्रो यता केटाहरू, म छु। हो यो चाहिँ ग्राउन्डहरू देख्न सक्नुहुन्छ। यता पनि मान्छेहरू डेन्जर हुनुहुन्छ। अनि यता तलतिर पनि देख्न सक्नुहुन्छ। पारी पारी पनि खत्रै मान्छे हुनुहुन्छ। हजुरहरूलाई म अब गेम खेलेको पनि देखाउने छु अहिले। फाइनल खेल आयोजक भर्सेस तलथोक है, तलथोक गाइज। पुनः खेल अब लगातै सञ्चालन हुन लागिरहेको छ, देख्न सक्नुहुन्छ।
आजको खेलको प्रमुख मुख्य रेफ्रीको भूमिकामा हुनुहुन्छ श्री भुवन सारू मगर र लाइन जजमा हुनुहुन्छ सबिन गुरुङ र दिवस गुरुङ।
अनि आयोजक भर्सेस तलाथुङ हुन गइरहेको छ। के कस्तो हुन्छ हजुरहरूलाई म देखाउने नै छु।
पहिलो सर्भिस
नाइट गेम भइरहेको छ है, देख्न सक्नुहुन्छ। यता चाहिँ मेरो भाइ बवाल नाइट गेम भइरहेको छ है।
र एक अङ्क थप्न सफल तलातुङ, स्कोर रहेको छ तलातुङ
यो चाहिँ ड्र गेम हो है, देख्न सक्नुहुन्छ।
1।
खेल निकै रोमाञ्चक भइरहेको छ आज यो नाइट गेम। राम्रो
प्रयास सफल भएन तलातुङलाई, स्कोर रहेको छ।
देख्न सक्नुहुन्छ यता सानो भाइ पनि भलिबल लभर देख्न सक्नुहुन्छ। यत्रो सानो भाइ पनि घर सुत्ने टाइममा, अब त सुत्ने टाइम हो नि त, अनि गेमभन्दा यस्तो बवाल के गाइज। यता हेरिदिनु ल।
प्रयास सफलको साथ एक अङ्क थप्न सफल आयोजक, स्कोर रहेको छ आयोजक 10, तलातुङ 9, एक अङ्कको अग्रता सर्भिस रहनेछ तलातुङ आयोजकको तर्फ।
खाली ठाउँ भर्दै खेलाडीज्यूहरू नम्बर थप्न सफल। नम्बर रहेको छ 10-9।
यता चाहिँ हामी छौँ गाइज,
राम्रो सर्ट प्रयोग गर्दै तर
सुशील र म यता ल, यता देखाउ त।
र एक अङ्क थप्न सफल तलातुङ, स्कोर रहेको छ तलातुङ 11, आयोजक।
बलको सङ्केत होइन।
हिसाबै सुनेको चिच्चो हान्थ्यो।
प्रयास असफल।
खुट्टा गयो यार।
पाइजा तोलाथुङलाई स्कोर रहेको तोलाथुङ 20, आयोजक 17, 3 अङ्क अग्र।
कसको तोलाथुङको खेलाडी मित्रलाई थोरै
खेलाडी मित्रको खुट्टामा चाहिँ हल्का चोट आउन सफल, चोट लाग्न सफल, त्यसैले उहाँ चाहिँ हल्का रेस्ट गर्नुभएको छ।
तोलाथुङको खेलाडी मित्रको
तोलाथुङको खेलाडी मित्रहरूलाई खुट्टा गएको अवस्था देख्न सक्नुहुन्छ।
चाहिँ शर्माइरहेर
लाजले फेरि भुतुक्कै के भुतुक्कै हाम्रो साथी
लिएर अरू क्लिप नहालेर भयो नि यो क्लिप हाल्ने होइन प्रदीप।
आउँछ आउँछ ढुक्क
धन्यवाद लक्ष्मी म्याडमलाई।
सक्नुहुन्छ। आजको मुख्य आकर्षणहरू कलाकारहरू, अनि मैले चाहिँ खासै चिनिनँ होइन, हाम्रो प्यारो दयाराम दाजुलाई लगायत अर्को दिदीलाई चिनेँ, नत्र अरूलाई चाहिँ मैले खासै चिनेन है गाइज।
आज यस मनकामना युवा क्लबका यो आयोजित गरेको भलिबल प्रतियोगिताको अध्यक्षज्यू, हाम्रो वडा प्रतिनिधिज्यूहरू, हाम्रो रोहित।
अनि त्यही हो, आज चाहिँ दिदी दाईहरूको प्रस्तुति हेर्न हामी पनि आएको छौँ।
यो खेल
गेम समाप्त भएको अवस्था।
3 सेट जित हात पार्दै तोलाथुङ च्याम्पियन बनेको छ र
तोलाथुङ फर्स्ट हुनुभएको छ, तोलाथुङले प्रथम हासिल प्राप्त गर्नुभएको छ भने आयोजकले सेकेन्ड हासिल प्राप्त गर्नुभएको छ भने थर्ड तेस्रो काउलेले प्राप्त गर्नुभएको छ।
दुवै टिम आजको सायकालीन राष्ट्रिय लोक गायक केशबहादुर गुरुङ, दयाराम गुरुङ, एलिना गुरुङ, उषा गुरुङ, सन्दीप बस्याल पप गायक।
प्यारो दयाराम दाजु, अनि आफ्नै जन्माएको ठाउँमा गाउन पाउँदा
सबैलाई टाइम अनुसारको मेरो नमस्कार।
जन्मेको
एकदमै
यस श्री मनकामना युवा क्लबले राखेको भलिबल प्रतियोगिता एवं विभिन्न सांस्कृतिक प्रोग्रामहरूमा आज
खुसी लाग्छ होला जहाँसम्म लाग्छ। अनि त्यही हो, कस्तो गाउनुहुन्छ अब हेरौँ न, जहाँसम्म लाग्छ राम्रै गर्नुहुन्छ होला भन्ने आशा छ दादाले पनि।
यस स्टेजमा मलाई गाउन।
सुनौँ है त दादाको स्वर। ल हाम्रो सन्दीप दादाको पनि आगमन भइसक्यो है, उहाँ देख्न सक्नुहुन्छ।
नाच्यो नाच्यो हुने हो। तिमी मुटु धड्कनमा हुन पाऊ, तिमीसँगै हाँस्न र रुन पाऊ, तिमी मलाई परलै नै मन पर्ने, तिमी मलाई परलै नै मन पर्ने, तिमीले चर्के आँखाले नहेर्ने, मैले हाँसे।
मलाई नदेऊ न।
उहाँको प्रस्तुति अब तपाईँहरूले भरपुर मनोरञ्जन लिनुहोला है त। अब मेरो आत्मीय भाइ सन्तोष बस्यालको अब प्रस्तुति उहाँबाट नै लिनुहोला है त। धन्यवाद।
कति बज्यो रे बिबिन?
12 बज्यो।
खै त हेरेर भन त कति बज्यो, टाइम देखाउँदो।
यी 12 बजेर 8 मिनट भेजा भइसक्यो भने
कसको वेटिङमा रे हामी अहिलेसम्म?
सन्दीप दाईको
सन्दीप दाईको कन्सर्टको वेटिङमा होइन? कसको वेटिङमा रे गोलो? कसको वेटिङमा रे?
दाइको
कसको? सन्दीप दाईको? सफल दाजु ल कसको वेटिङमा रे? हो ल ल, सन्दीप दाईको वेटिङमा हामी 12 बजीसम्म बसेको छौँ है।
निन्द्रा लागिसक्यो यहाँ।
देख्न सक्नुहुन्छ सम्पूर्ण मान्छेहरू हुनुहुन्छ। अब चाहिँ सन्दीप दादाको पालो, अनि हामी चाहिँ सन्दीप दादाको कन्सर्ट हेर्न भनेर सम्पूर्ण दाजुभाइ लगायत भाइहरू साथीहरू, अनि अब चाहिँ 12 बजिसक्यो समय पनि। अनि अब चाहिँ सन्दीप दादाको कन्सर्ट भनेर बसेको, नत्र चाहिँ हामी अघि नै घर जान्थ्यौँ। हो कि नि दोस्त?
हो यार, अघि नै जाने भनेर रेडी भएको, तर के गर्ने हो, दाईको भर्खरसम्म बस्नै पर्यो।
हो यार, 8 बजे सुत्ने मान्छे 12 बजीसम्म बसेछु।
के गर्दा फेरि भन्नु त?
8 बजे सुत्ने मान्छे 12 बजीसम्म बसेको छु।
हो कसको लागि भनिदिनु त?
सन्दीप दोस्तको लागि अलवेज।
सन्दीप दाईको ल है त। ल ल नेक्स्ट लेभल रमाइलो गर्न पर्छ गाइज होइन।
सम्झना बिर्सन सबैले गाउनु है। सम्झना सम्झना सबैले गाउनु है। सँगै अब मायाको डोरीले तिमीलाई बाँधौँला, मायाको डोरीले तिमीलाई बाँधौँला, दिलको मोटर गाडीमा तिमीलाई चढाउँला, सम्झना बिर्सन। सबैको होला है। हजुर हजुर।
जति जे छ मेरो तिमी नै हौ, तिमी नै हौ, मलाई आफ्नो भन्ने तपाईँहरूले तिमी नै, तिमी नै हौ, तिमी नै हौ। जता छ। तपाईँहरूको हल्लै पुगेन ल है। लङ्जुङे खोइ यताबाट हल्दै आएन त। जता छ बडो रमाइलो भएछ ल। 1 2 3 गो। लङ्जुङे डाँडैमा हावा सरर, जता छ मेरो माया उतै। खोइ त तपाईँहरूको हल्लै आएन। लङ्जुङे डाँडैमा हावा सरर, जता छ मेरो माया उतै। कता छ नजर? लङ्जुङे डाँडैमा हावा सरर, जता छ मेरो माया उतै नजर। जति सबै माया दिए बढी भएछ, अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। बुझाउन खोजे कोही छैन। म फलो गर्छु यहाँ। हारिदिए सुम्पिसके तिम्रै खुसी भनी म चाहिँ रोइरहेँ। तपाईँको हल्ला आयो नि त खै। हावा जस्तै मलाई उड्न मन छ, अझै नराख, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। भए जति सबै माया दिए बढी भएछ, अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। यो लाइन सँगै हो है, अब सँगै। हावा जस्तै मलाई उड्न मन छ। तपाईँको लाइन अझै नराख, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। भए जति सबै माया दिए बढी भएछ, अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख।
सम्पूर्णलाई हजुरहरूलाई पनि के कस्तो लाग्छ आजको भ्लग, अनि म हजुरहरूसँग धेरै नबोलिकन अनि आजको भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्दै नेक्स्ट भ्लग छिट्टै आउँछ गाइज।